Hello everyone, this is Mini from English Forum once again today. आज म तपाईँहरूलाई यो पिटिई स्कोर कार्डहरू जो स्टुडेन्टहरूले आफ्नो नर्सिङ पढाइसकेर आफ्ना रजिस्ट्रेसन गर्नलाई कुरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ यो आफ्नो पिटिई स्कोर कार्डहरू कसरी कम्बाइन गरेर आफूले त्यो आफ्ना रजिस्ट्रेसनको फाइदा लिन सक्नुहुन्छ भन्ने कुराको एउटा सानो इन्फर्मेसनल भिडियो म सेयर गर्दैछु। यहाँ हाम्रो स्टुडेन्ट हुनुहुन्थ्यो जसले फर्स्ट टाइम टेस्ट दिनुभयो। दिँदाखेरि she got all modules 65 each band over that and she did not get 65 in reading। भन्नुको मतलब एउटा सबै तिनवटा मोड्युलमा आयो, 65 आयो हो, तर एउटामा आएन जस्ट 63 आयो। तर उहाँको हेर्नु है, यहाँनिर ओभरअल 68 छ, which is well above 65। अब सेकेन्डचोटि उहाँले फेरि टेस्ट एटेम्प्ट गर्नुभयो, त्यो चाहिँ 6 महिनाको बिचमा थियो। भन्नुको मतलब एकचोटि फर्स्टचोटि इक्जाम दिइसकेपछि उहाँले सेकेन्डचोटि दिँदाखेरि उहाँको 6 महिना कटेको थिएन, 6 महिनाभित्रैमा दिनुभयो। तर यो सेकेन्डचोटि दिँदाखेरि उहाँको के भयो त स्कोर भन्दाखेरि दुईवटामा इच ब्यान्ड 65 आयो हो भने दुईवटामा आएन। तर अगाडि र पछाडिको स्कोर कम्बाइन गरेर हामीले हेरौँ त उहाँको अगाडिकोमा तिनवटामा 7 आएको छ हो, एउटामा मात्रै 63 आएको छ भने दोस्रो एटेम्प्टमा उहाँको दुईवटामा 7 आएको छ, जुनमा आएको थिएन सेकेन्डचोटिमा आयो। जस्तै अगाडिको रिडिङमा 63 थियो भने अहिले पछाडि सेकेन्डचोटि इक्जाम दिँदाखेरि रिडिङमा 68 आयो। भन्नुको मतलब अरू तिनवटा मोड्युलमा उहाँले पहिले 7 लिइसक्नु भएको छ। She has got above 65 each band in the first attempt, while in the second attempt she has got 65 in two bands, in two modules, but not in other two modules, listening and writing। भन्नुको मतलब उहाँले दुईवटामा तिनवटामा अलरेडी अगाडि लिइसक्नु भएको छ, जुन ब्यान्डमा लिनुभएको थिएन, जुन मोड्युलमा लिनुभएको थिएन, त्यो रिडिङमा चाहिँ दोस्रो एटेम्प्टमा ल्याउनु भयो। तर उहाँको दोस्रो एटेम्प्टमा लिँदाखेरि उहाँको ओभरअल स्कोर कति छ त भन्दाखेरि 65 छ। अब भन्नुको मतलब फर्स्ट एटेम्पमा पनि 68 थियो भने सेकेन्ड एटेम्पमा पनि ओभरअल 65 छ। त्योभन्दा लेस भयो भने फेरि तपाईँलाई गाह्रो पर्छ। अब दुइटै इच ब्यान्डको 7 कम्बाइन गर्दाखेरि उहाँको ओभरअल 65 र 68 छ। त्यसले गर्दा उहाँले आफ्नाको रजिस्ट्रेसन गर्न पाउनुहुन्छ। अब यहाँ हाम्रो कम्बाइन स्कोर हेरौँ। एकचोटिमा 70, लिसनिङमा 70 छ, जो 65 अबोभ हो, रिडिङमा 63 छ, तर 58भन्दा माथि हुनु पऱ्यो है। तपाईँले दुईचोटि स्कोर कम्बाइन गर्दाखेरि not less than 58। तपाईँको केही गरी 57 रिडिङमा आयो र सेकेन्ड एटेम्पमा गएर 65 ल्याउनु भयो भने फेरि मिल्न सक्छ। तर कुनै न कुनै एकचोटि गर्दाखेरि इच ब्यान्डमा 65 चाहिँ आएको हुनुपर्छ रिजल्ट कम्बाइन गर्नलाई। अब उहाँको यो दुईवटा स्कोर कम्बाइन गर्दाखेरि she can easily apply for AHPRA registration because she has got overall 65 and by combining two scores each band इच ब्यान्डमा उहाँको 65 टच गरेको छ। त्यस्तै अब हाम्रो चेकलिस्ट हेरौँ। अब यहाँ चेकलिस्टमा हेर्दाखेरि तपाईँको के छ भन्दाखेरि ओभरअल स्कोर 65 अबोभ हुनैपर्छ हरेक एटेम्प्टमा। 65भन्दा कम भयो भनेपछि तपाईँले फेरि रजिस्ट्रेसनलाई पाउनु हुँदैन, गाह्रो पर्छ। अब ड्युरेसन भनेर हेर्दाखेरि यहाँ हेरौँ त, तपाईँले जुन दुईवटा टेस्ट दिनुहुन्छ अथवा एटेम्प्ट गर्नुहुन्छ, त्यो एटेम्प्ट गरेको ड्युरेसन चाहिँ 6 महिनाभित्र हुनुपर्छ। तपाईँले आज एकचोटि दिनुभयो, 6 महिना पछाडि दिनुभयो भनेपछि त्यो ड्युरेसन, त्यो भ्यालिडिटी सकियो। त्यसले गर्दा तपाईँको त्यो कम्बिनेसन मिल्दैन। अनि त्यो कम्बाइन गरेर मैले अब रजिस्टर गर्छु भन्नुभयो भने त्यो चाहिँ तपाईँलाई गाह्रो हुनेछ। अब इन्डिभिजुअल मोडल स्कोरमा इच ब्यान्डमा हरेक एटेम्प्टमा तपाईँले 65 टच गरेकै हुनुपर्छ। अब अहिले 65 आएन मानौँ लिसनिङमा भने दोस्रो एटेम्प्ट गर्दाखेरि तपाईँको 65 आएको हुनुपर्छ है। र मिनिमम मोड्युल स्कोर के छ भन्दाखेरि 58 or above in each attempt for any module। हरेक मोड्युलमा तपाईँले चाहिँ नि 58 ल्याएकै हुनुपर्छ। अब सुरुको एटेम्प्टमा लिसनिङमा 57 ल्याउनु भयो अनि सेकेन्डचोटि तपाईँले लिसनिङमा 65 ल्याउनु भयो भने स्टिल त्यो दुइटा कम्बाइन गर्न मिलेन कि भन्न खोजेको बुझ्नुभयो है। र मैले अब पढाउँदाखेरि कतिपय हाम्रो आफ्रा रजिस्ट्रेसनको लागि स्टुडेन्टहरू जो नर्सिङ पढिसक्नु भएको छ, उहाँहरूलाई एउटा दुविधा देखेको छु। एकचोटि स्कोर आएन भने बारम्बार बारम्बार तिन चारचोटि, चार पाँचचोटि, अझ मसँग त यस्तो स्टुडेन्ट आउनुभएको छ जसले 12-13चोटि दिनुभएको छ।
उहाँ आएर उहाँलाई कतिलाई यो थाहा रहेनछ कि आफ्ना रजिस्ट्रेसनको लागि स्कोर कम्बाइन गर्न मिल्छ भनेर। त्यही भएर यो दुविधा हटाउँ भनेर मैले एउटा सानो जानकारी दिन खोजेको। तपाईँको आफ्राको रजिस्ट्रेसन गर्न मिल्छ यदि नर्सिङ पढाइ गरिसक्नु भएको छ भने, तर कम्बाइन स्कोर गर्दाखेरि इच ब्यान्डमा 65 हुनैपर्छ, दुईवटा अटेम्प्ट नै किन नहोस्, र घटीमा 58भन्दा तल हुनु हुँदैन तपाईँले एटेम्प्ट गर्दाखेरि। त्यसैले यो कुरामा चाहिँ अलिकति ध्यान दिनुहोला। I think this video might be useful for you if you have already studied nursing and then are still waiting for AHPRA registration, but were unaware of this information. I think this might be very useful to you. Thank you once again.